नि भोलि सबै रुनुपर्छ, सबै रुनुपर्छ। मै बस्दिनँ, अब यो देश यस्तै हो भने मलाई पहिले भनिदिइसकेँ। अब 2-3 वर्ष हेर्ने, 2-3 वर्षमा पनि यी बुढाले पनि चलाउने भयो भने चाहिँ म चाहिँ बस्दिनँ। जुन दिन बनिन्छ तब आउने हो।
हाम्रो भोले बाबा पशुपतिनाथको तीन नेत्र दृष्टि अब सबै बाहिर आउँछन् ब्राह्मणले गरेका।
ब्राह्मण र बाहुन भन्ने दुईटा वाक्य छ के नेपाली शब्दकोशमा।
हजुर।
ब्राह्मणले देश बिगारे होइन, बाहुनले बिगारेको। ट्र्याक्टरले अहिले जोतिन्छ नि, त्यसलाई हटाउनका निमित्त त हामीले गोरुलाई नै पाल्नु पर्ने भयो। फेरि अब गोरु पाल्ने युवाहरू जति सबै कहाँ छन्? मलेसियामा आफू नै गोरु भएर जोतिराखेका छन्। बालेन जस्तो सक्षम मान्छे युवाले नेतृत्व गरेर यिनीहरू बुढाहरूलाई धपाएर ल्याएर प्रधानमन्त्री बनाउँदा केही पाप लाग्दैन। राजा ज्ञानेन्द्रलाई पनि राजगद्दीमा राख्ने होइन, हृदयेन्द्रलाई राजगद्दीमा राख्ने हो।
हजुर एकदमै त्यो त मैले हर अंश हो जय जय
हृदयेन्द्रलाई राजगद्दीमा राखेर युवाको प्रधानमन्त्री बालेनलाई बनाउने हो। मेरो उद्देश्य चाहिँ यो हो।
होइन, मलाई राष्ट्रको र यो राजा सम्बन्धी र गोर्खा कुरामा एकदम हुन्छ, किनभने देश नाङ्गिसकेको छ, देश कसैको हातमा पुगिसकेको छ क्या, यो भित्रभित्र षड्यन्त्र भइरहेछ।
हजुर। ए
नेपाल आमा रुइरहनु भएको छ। सानो हुन्जेलदेखि नै यो देश ब्राह्मणकै हातमा थियो है, हामी सानो हुन्जेलदेखि यो देश ब्राह्मणको हातमा थियो। आज ब्राह्मणले नै बिगार्यो, ब्राह्मणले नै धर्म बेच्यो, ब्राह्मणले नै सबै नेपालीलाई अन्धो बनायो। आज ब्राह्मणले नै नेपालीहरूका छोराछोरीलाई विदेश जाने बाध्य बनायो।
नमस्कार हजुरहरू दुवैजनालाई स्वागत छ।
नमस्कार हजुर सबैमा है, कोटी कोटी नमन छ हृदयदेखि।
अब आज चाहिँ विशेष दुईजनाको भेटघाट भएको छ। हाम्रो गोर्खा कालिका आमा हुनुहुन्छ अनि त्यसै गरी हाम्रो चर्चित भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हुनुहुन्छ।
हजुर
दुवैजनाको उद्देश्य मिलेको कारणले गर्दाखेरि ट्याक्क आज हामीले एकै ठाउँमा राखेका छौँ दुवैजनालाई। यो संयोग जुरेको छ। माताजी हजुरलाई कस्तो लागिरहेको छ?
एकदम ठिक लागेको छ नानु है, खुसी लागेको छ।
हजुर
आज गुरुलाई धेरै चाहिँ भिडियोमा हेर्थेँ, अनि अस्ति नै पनि भेट्न भनेर एकदम कोसिस गरेँ, रात पऱ्यो क्या 9 बजे, 9 बजेपछि उहाँलाई भेट्नै सकिनँ, अनि घर जानुपर्ने टिका थली अनि गएँ।
हजुर,
अब ढाँटे जस्तो हुन्छ र आज चाहिँ मैले अवसर पाएँ उहाँलाई भेट्ने।
पक्कै पनि अस्ति हामीले भेट्ने कुरा थियो, पानी परेर यसै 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 भयो, पानी परे पनि आज चाहिँ हामीले वार्ता गर्न नछोडौँ भन्ने कुरा भयो।
हजुर एकदमै एकदम हजुर हजुर।
गुरुजी हजुरलाई अब कस्तो लाग्यो त? माताजीले हजुरलाई हेरिरहनु हुँदो रहेछ।
एकदम खुसी लाग्यो, नराम्रो छैन, सबै ठिक छ।
अब धेरै माताहरूले विभिन्न भविष्यवाणीहरू गर्नुहुन्छ, हजुरहरूको त भविष्यवाणी मिल्छ पनि, हजुरको आइसक्छ कहिले माताजीको आउँछ, विश्व त्राई मान्छ भन्नुहुन्छ माताले, माता त रुन्नुहुन्छ देशलाई सम्झेर। उहाँ के अस्ति गुरुजीले पनि आँसु तुरुक्क झार्नु भएको थियो, त्यो पशुपतिमा चाहिँ तपाईँले कोटी होम भन्न आएछ, के लगाउनु भएको थियो पशुपतिमा महायज्ञ लगाउँदाखेरि है। गुरुजी अनि अब भविष्यवाणी माताजी कसरी हजुरहरूको भविष्यवाणी मिल्न गयो, के के हुन्छ?
होइन, जो प्रकृतिको पुजारी छ, जो सत्यमा छ, जो वैदिक सनातन भित्र छ, त्यो अवश्य नै त्यो सत्यलाई भेटाउँछ। हजुर बुझेन?
हजुर
अनि त्यस कारणले हामी सत्य सत्य एकजुट भएर होइन, अब यो हजुरले यसरी आज हजुरले इन्टरभ्यू दिने हजुरलाई हाम्रो अवसर लिनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद।
हजुर हजुर।
अब हाम्रो यो नेपाल अधिराज्यभरिका युवा युवतीहरू एकदम जोस जाँगर वैदिक सनातन धर्मभित्र बसेर आज देश रुइरहेको छ, नेपाल आमा रुइरहेको छ। कस्तो देश थियो, हराभरा थियो, आज हेर्नु लुटै लुट तन्त्र छ पुरा, हेर्नु त कस्तो देश भइसक्यो। त्यसको लागि अब सब एकजुट भएर होइन, अब श्रीलङ्का र बङ्गलादेश चाहिँ नभनौँ होइन, यो पशुपतिनाथको देश हो, गुरु गोरखनाथको राज्य हो। एकदम सभ्य शैलीमा एकदम धर्मतिर धर्मको मार्गतिर लागेर अब कसरी बदल्छ, भगवानको शक्ति लिएर भक्ति लिएर अघि बढौँ होइन। किनभने तपाईँ हाम्रा सन्तानले अब विदेश जानु नपरोस् भनेर होइन हामी भगवान्सँग यही पुकारौँ यसो भन्दै होइन त नानु। अब अरू त यस्तै हो है।
गुरुजी के भन्नुहुन्छ, तपाईँहरूको भविष्यवाणी कसरी मिल्छ? तपाईँ त कडा खाले रिसर्च गर्नुहुन्छ,
मलाई नै थाहा छैन कसरी मिल्छ भनेर।
मिल्न चाहिँ?
मेरो अब कुण्डलिनी अध्ययन हो, नवग्रहका अध्ययन हुन्छन् होइन, त्यसको सिस्टम हुन्छन् आफ्नो, अब त्यही सिस्टममा रहेर काम गर्ने हो होइन।
हजुर हजुर,
त्यो ग्रहका अवस्थाहरू र कुन ग्रह चल्दा के खालका अवस्थाहरू आउँछन् त्यो हामीले बताइदिने हो। बताइदिइराख्दा अब मातासँग मिल्छ भने मातामा नि केही शक्ति छ र मिल्छ होला होइन, त्यो होला अथवा केही होला। अब त्यो भगवान् जम्मै भगवान्को चरणमा छोड्छ।
भगवानको चरणमा छोडौँ होइन। अब तपाईँहरूको स्टेटमेन्ट ट्याक्क पहिलो स्टेटमेन्ट, देशमा राज्य सञ्चालन ब्राह्मणले गरेको कारणले गर्दाखेरि तपाईँले ग्रहको हिसाबले गर्दाखेरि चाहिँ यो देशमा विष दोष चाहिँ बाहुन चन्द्रग्रहण छ, बाहुनहरू फाप्दैनन् भन्नुभयो।
चन्द्रग्रहण त
माताजीको कुरा चाहिँ बाहुनहरूले देश बिगारे सखापै पारे यिनीहरूले लखेट्नै पर्छ भन्ने हो, के हो माताजी?
एकदमै बिल्कुल यो चाहिँ हजुरले सही प्रश्न गर्नुभयो।
किनभने हामी सानो हुन्जेलदेखि नै यो देश ब्राह्मणकै हातमा थियो है। हामी सानो हुन्जेलदेखि यो देश ब्राह्मणको हातमा थियो। आज ब्राह्मणले नै बिगार्यो, ब्राह्मणले नै धर्म बेच्यो, ब्राह्मणले नै सबै नेपालीलाई अन्धो बनायो। आज ब्राह्मणले नै नेपालीहरूका छोराछोरीलाई विदेश जाने बाध्य बनायो, हो कि विदेशीसँग मिलेर के। अनि यसले गर्दाखेरि आज ब्राह्मण देख्नु त ब्राह्मणले के गरेछ ल हेर्नुहोस्, गिरिजा बाबुदेखि लिएर शेरबहादुर देउवासँग, प्रचण्डदेखि लिएर केपी बासँग सबै ब्राह्मण छन्। ल हेर्नु, हुँदा हुँदा विश्वको शक्तिशाली हाम्रा राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा चाहिँ कोटी होम गरेको छ, त्यो को त? ब्राह्मण। अनि उहाँको हिस्टोरी कस्तो रहेछ अहिले त मिडियामा आइरहेछ नि त, हो कि होइन? अनि मैले अनिष्ट भनेको थिएँ कि योभन्दा अगाडि भनेको थिएँ कि थिइनँ?
हजुर।
अनि हो, अब जो असत्यमा बस्छ नि तपाईँहरूका यी मिडिया नि ती नेत्र हुन् क्या, सामाजिक सञ्जाल, त्यसपछि यो सोसल मिडिया, तपाईँहरूका मिडिया क्यामेरा, यी यो हाम्रो भोले बाबा पशुपतिनाथको तीन नेत्र दृष्टि हो। अब सबै बाहिर आउँछन्, ब्राह्मणले गरेका कुकर्महरू सबै बाहिर आउँछन्। हेर्दै जानु, समय बलवान भएर आउँदैछ, समयको प्रतीक्षा गरौँ। तपाईँ हाम्रो बसमा समय छैन, समय रफ्तारमा चलेको छ, ग्रह दशा रफ्तारमा चलेको छ। संसारमा इन्डियाले जोगाउला यिनीहरूलाई होइन, पैसाले जोगाउला होइन, तर ग्रहले सब निकाल्दैछ, ग्रहले नै यिनीहरूको अन्त्य गराउँदैछ।
के भन्नुहुन्छ गुरुजी तपाईँ यो कुरामा?
म चाहिँ के भन्छु भने नि, ब्राह्मण र बाहुन भन्ने दुईटा वाक्य छ के नेपाली शब्दकोशमा।
आहा आहा। हजुर।
ब्राह्मणले देश बिगारे होइन, बाहुनले बिगारेको। बाहुन भन्नेले चाहिँ देश किन बिगारे भने ब्राह्मणले कहिले पनि देश बिगार्दैनन् है, बाहुनले चाहिँ देश बिगार्छन्। अहिले ब्राह्मण भएर आफ्नो कर्मबाट विमुख भएकाहरूलाई चाहिँ बाहुन भनिन्छ के, बुझ्नुभयो नि। ब्राह्मण भनेका आफ्ना कर्मका अधिपति हुन्छन्, जुन चाहिँ आफ्नो कर्म पनि नगर्ने, कर्मलाई छोडेर अरूलाई चाहिँ शास्ति दिने हुन् के, तिनीहरू चाहिँ बाहुन हुन्, बुझ्नुभयो नि। ब्राह्मण भनेको त त्यो ब्राह्मणले देश बिगारे भन्दा पनि बाहुनहरूले बिगारे, जुन पाँच टाउके बाहुन छन् तिनीहरूले।
आहा।
ब्राह्मणले कहिले पनि देश बिगार्दैनन्, किनकि ब्राह्मण आफ्नो सभ्यता र संस्कारमा हुर्किएका हुन्छन्, उनीहरूलाई राजनीतिदेखि धेरै टाढा हुन्छन् उनीहरू। जतिखेर देशको धर्म, देशको संस्कृति, देशको पहिचान सकिन्छ त्यतिखेर उनीहरू आफ्नो शक्तिद्वारा, आफ्नो मन्त्र शक्तिद्वारा, आफ्नो कर्मको शक्तिद्वारा चाहिँ एउटा मार्ग निर्देशक भएर अगाडि निस्किन्छन् है। अब ब्राह्मण कुलमा जन्मिँदै ब्राह्मण हुने होइन है। अस्ति हाम्रो एकजना दाई पशुपति कोटीहोमा ल्याइयो, कृष्ण दमाई दाईलाई, उहाँ दमाई कुलमा जन्मिनु होला तर उहाँको कर्म त ब्राह्मणको हो नि होइन।
हजुर, कृष्ण दमाई।
त्यो हामी बोल्छौँ मात्रै, नेपालीहरू बोल्छौँ मात्रै। उहाँले पढ्नुभयो, उहाँको विद्वत्ता जुन छ उहाँलाई खोइ त कुन समाजले अहिले स्वीकार्यो? हिजो रुँदै हुनुहुन्थ्यो उहाँ होइन, आर्थिक स्थितिमा कमजोर छ।
आर्थिक रूपमा एकदम गाह्रो भएर।
कसको घरमा चाहिँ उहाँलाई श्राद्ध गर्न बोला, कसको घरमा सत्यनारायणको पूजा गर्न बोला, कसैले बोलाउन त बोलाएनन् नि त होइन। उहाँ त दमाई कुलमा जन्मिँदै दमाई हुने होइन, आफ्नो कर्मले उहाँ ब्राह्मण भइसक्नुभयो। जस्तो केपी ओली ब्राह्मण, अनि अर्को शेरबहादुर देवा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव नेपाली, सबै बाहुनहरू हुन् जसले ब्राह्मणत्व त्यागेर ब्राह्मणहरूका वेदहरू च्याते, मठ मन्दिरहरू यिनीहरूले खसाले। यिनीहरू चाहिँ एकदम आफ्नो कर्मबाट विमुख भएका बाहुनहरू हुन् के, यिनीहरूले चाहिँ देश बिगारेका हुन्। यिनीहरू 5-6 जना बाहुनहरू जुन छन् होइन, यिनीहरूलाई चाहिँ देशबाट लगभग छिटैभन्दा छिटै लखेट्नलाई युवा शक्ति एकीकृत भएको छ। ती युवा शक्तिलाई साथ दिनु हो भने यिनीहरू लगभग भारतका कुनै जिल्ला प्रान्तमा गएर पानीपुरी चटपटे बेच्ने अवस्थामा पुग्न सक्छ।
के भन्नुहुन्छ माताजी, यो गुरुजीले भने जस्तै बाहुनहरूलाई, बाहुन जुन नेताहरूले अहिले राज्य सञ्चालन गरिरहेछन्, डाडो पनि उहाँहरूको हातमा छ, जनतामाथि एक प्रकारले भने मनपरी तन्त्र चलिरहेछ, यो गुरुजीले भने जस्तै तपाईँको शक्तिले के भन्छ, सम्भव छ त्यो सबै?
एकदम उहाँले चाहिँ 100% सही कुरा गर्नुभयो, एकदम मलाई पनि चित्त बुझ्यो। हो, ब्राह्मण र बाहुनमा फरक हुन्छ। ब्राह्मण भनेको के त भन्दा देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, आफ्नो देश कसरी बनाउने, जनताहरूलाई कसरी सुविधा दिने होइन, यो राष्ट्र बचाउने भनेकै नै ब्राह्मण हो नि। तर यो ब्राह्मण गिरेर बाहुनमा गयो क्या, यो मलाई यो ब्राह्मण भनेर यो ज्योतिषहरू थाहा छैन है, होइन। अब मलाई त दिव्य कानमा फ्रिक्वेन्सी आउँछ, तर मैले भन्दा चाहिँ यो बाहुनहरूले यो बाहुन भनेको हुन्न रहेछ क्या, यो पशुपतिनाथको देशमा हुन्न।
हजुर।
यहाँ त हेर्दा जात जाति कसले छुट्टाएको छ? बाहुनले होइन, हो कि?
हो।
तपाईँ हामीलाई अगाडि आउँछ, यहाँ हाल उहाँ हाल यहाँ हाल तँ नहाल भन्छ। ल हेर्नुहोस्, हामीलाई पर राखेको छ, हो कि होइन?
तपाईँ एक ठाउँमा हेर्न जानु भने यहाँ ग्रह बिग्रिएको छ, फेरि भोलिपल्ट अर्को गुरु कहाँ जानु भने त्यही गुरुले फेरि ग्रह लागेको छ भने चाहिँ अनि यो कसले बिगायो? बाहुनले बिगायो होइन। अनि हामी छेत्री जनजातिहरूलाई त नि भुल भुलाइमा राखेको छ क्या, हो कि भने मरिन्छ कि भन्यो डरले है, तेरो त राहु लागेको छ, तेरो केतु लागेको छ, तेरो नौग्रह लागेको छ भने चाहिँ शान्ति गर्नु जानु। अब मर्छ पनि भन्छन् कतिहरूले त हो क्या, त्यसको लागि त दौडिनु पर्यो। त्यसै भएर ब्राह्मण र बाहुन, ब्राह्मण भनेको यस्तो कि धर्म बचाउने होइन, देश बचाउने, राष्ट्र बचाउने, जनतालाई कसरी सुविधा हुन्छ, देशलाई कसरी विकास गर्ने होइन, कसरी यो देशलाई चाहिँ एकदम माथिभन्दा माथि लान्छ, त्यो त्यस्तो किसिमको चाहिँ हो। तर अहिलेका बाहुनहरू चाहिँ है यो राष्ट्रलाई हुन्न नै हो। अब उहाँले भने जस्तै, गुरुजीले भने जस्तै गरेर अब इन्डियातिर चटपटी बेच्ने हो कि बिहारतिर चटपटी बेच्ने हो, त्यो तपाईँ हाम्रै अब युवा युवतीहरूलाई जागृत गर्नु पर्यो।
तर तपाईँ त घरिघरि रविलाई गर, तिमीसँग शक्ति छ, अब केपीले गर भन्नुहुन्छ नि त माताजी फेरि, अनि तिनी पनि बाहुन हुन् फेरि।
यता सुन्नु न, सबै आफ्नो आफ्नो कर्म र आफ्नो आफ्नो भागले आएका हुन् होइन। त्यहाँ उहाँ त्यसै पुग्नु भएको छ नि त, उहाँको जिजुहरूले कति कर्म गर्नु भएको थियो त्यो ठाउँमा पुग्नु भयो त। आज म यहाँ गुरुगाउँमा नि मेरो यो भाग थियो क्या, त्यसै भेटाएको छैन। योभन्दा अहिले पनि त मैले भेट्न कोसिस गरेँ हो नि त।
पक्कै पक्कै
अब अहिले किन यो समय आयो नि त, अब उहाँको त्यो समय थियो, राज गर्नुभयो होइन, अब उहाँको समय सिद्धियो। अब यस्ता ग्रहहरू आउँदैछन् कि नराम्राहरू तत्त्वहरूलाई बाहिर फाल्दैछ, एक त मार्दै पनि छ। हेर्दै जानु, मैले त भनेको थिएँ योभन्दा अगाडि कति 5-6 वर्ष अगाडि यी ब्राह्मण यी चोरहरूलाई 4 भाग त लागेछ गोरखनाथ बाबाले। एक भाग मर्छन्, एक भाग जेल जान्छन्, एक भाग भाग्छन्, एक मिल्छन्, एक भाग मिल्छन् सोही राज्यमा।
भन्नुभएको थियो
अब यहाँ त कसैको पावर यिनीहरूको हीन हुँदै जान्छ। मैले भने नि त, खाक बिनाको गैँडा काम छैन, मणि बिनाको नाक काम छैन होइन। अनि त्यही भएर यिनीहरू पनि शक्तिहीन हुँदै आयो। अब यिनीहरूको अब यो तपाईँ हाम्रो जिम्मेवारी भन्दा नि हाम्रो यो बाबा पशुपतिनाथ, गुरु गोरखनाथ होइन, यत्रो राष्ट्र के अरे राष्ट्रको कुल हनुमान, उहाँले नै थन्कलाउनु छ क्या। तपाईँ हामी त बोल्ने हो, भगवान्लाई पुकार्ने हो, चाँडो भन्दा चाँडो यो देशमा सत्य आओस्, युवाले रोजगार पाउन्, देशको विकास होस्, यहीँ उद्योग कारखाना खुलोस् भन्ने हामी त यही प्रार्थना गर्छौँ र होइन र?
पुरै। गुरुजी भनेपछि अब ब्राह्मणहरूलाई माताजीले पनि भन्नुभयो लखेट्नुपर्छ, देश चाहिँ कसको हातमा दिनुपर्छ आज फेरि भनिदिनुहोस्।
यस्तो हो क्या, देश चलाउने भनेको चाहिँ कस्ता व्यक्तित्वले हो भने नि, मैले लोभबाट विमुख भएका, लोभ नरहेका व्यक्तित्वहरूले देश चलाउनुपर्छ।
त्यो त पाइन्छ र त्यस्ता मान्छे त
किन पाइँदैन? कस्तो नपाउनु, पाउँछन्। अलिक शिक्षित पढे लेखेका युवाहरू पनि सडकमा छन्, उनीहरूलाई पनि देश दिनु पर्यो होइन। युट्युब र के अरे उसमा भाइरल भएर चुनावमा उठेर चुनाव जितेकाहरूले देश बनाउँदैनन्। उनीहरू आफ्नो भाइरल पद्धतितिर कुदिसकेका मान्छेले देशलाई बनाउने भिजन उनीहरूमा हुँदैन। मिडियामा भाइरल भएर अर्कोलाई देखेर पार्टी खोलेर 20-22 15-20 हुँदैन, त्यो असम्भव हो।
होइन, उसैलाई प्रधानमन्त्री पो बनाऊ भन्छ नि त यहाँ त भाइरल हुने बित्तिकै।
बालेनलाई बनाउनु पर्यो, हिम्मत भएको मान्छेले त होइन।
होइन गुरुजी हजुरको कुरा काटेँ एकछिन है, हजुरको कुरा काटेँ
साक्षात उदाका मान्छे हो नि त होइन। यस्तो हो, म चाहिँ के भन्छु भने कोही पनि व्यक्तिले म प्रधानमन्त्री हुन्छु र देश बनाउँछु भनेर आउँदैछ भने त्यसले देश बनाउँदैन।
एकछिन है।
मेयर बालेनले पनि म मेयर हुन्छु भनेर सुन्नु है, सुरुदेखि नै 10-12 वर्ष अगाडिदेखि नै उसले गरेको थिएनन् कि काठमाडौँको बेहाल अवस्था भइसकेपछि उसले त्यो सहन नसकिसकेपछि अब म गर्छु भनेर ऊ निस्केको, एक्कासी निस्केको हो क्या, बुझ्नुभयो नि। जसरी तपाईँको हामीले आगो निम्न आँटेको बेला घिउ हालेर अझै आगोलाई दन्काउँछौँ, त्यसरी नै निम्न आँटेको काठमाडौँ त मैले पहिलेदेखि नै भनेको नेवारहरूले बचाएको एउटा सहर हो। काठमाडौँमा नेवारहरू थिएनन्, भक्तपुरमा नेवारहरू थिएनन्, ललितपुरमा नेवारहरू थिएनन् भने यी दुई चारजना हरिलाठकले पहिले नै यो काठमाडौँ ध्वस्त बनाइसक्थे, ललितपुर ध्वस्त बनाइसक्थे, भक्तपुरलाई ध्वस्त बनाइसक्थे। पोखरामा गुरुङहरू थिएनन् भने पोखरा पहिले ध्वस्त भइसक्थ्यो, धरानतिर राई लिम्बू थिएनन् भने पहिले धरान सकिसक्थ्यो होइन। यिनीहरूले जोगाएको हो क्या यो, बुझ्नुभयो नि। यहाँ कसैले कसैलाई दोष दिनुभन्दा पनि आफ्नो सम्प्रदायले आफ्नो ठाउँ जोगाउने हो, आफ्नो स्थान जोगाउने हो है। विदेशी शक्तिसँग पनि नडराइकन गुठीको जुन अवस्था आएको थियो, गुठी विधेयक ल्याए यिनीहरूले, त्यतिखेर नेवार एकजुट भयो। अहिले काठमाडौँका नेवारहरू एकजुट हुनु त लु, यिनीहरू भोलि भाग्नुपर्ने स्थितिहरू आउनुहोस्। यहाँ त किन नेवार सम्प्रदायहरू चाहिँ निदाइराख्नु भएको छ? यो मेरो कुरो हो क्या, किन निदाउनु भइरहेछ? तपाईँहरू उठ्नुपर्ने ठाउँमा अहिले तपाईँहरू किन सुतिराख्नु भएको छ?
यो त उचाले जस्तो भएन।
उचालेको होइन, मैले जाग्नुपर्छ। किनकि हेर्नु बालेन आइकिन कतिवटा मठ मन्दिर काठमाडौँमा हराइसकेका मठ मन्दिरहरू, नेवार सम्प्रदायले पुज्ने कतिवटा महादेवका मन्दिरहरू उत्खनन भए, कसरी निस्केका छन् त्यो बुझ्न जरुरी छ होइन।
अब मैले यो भनिराख्दा मैले त पहिलेदेखि भनेको यो देशमा लोभ नरहेका व्यक्तित्वहरूले देश चलाउनु पर्यो, लोभबाट विमुख भएका व्यक्तित्वहरूले देश चलाउनु पर्छ भनेर बारम्बार भनिरहेको छु। तर अब देश चलाउने कसले? सबै लोभी भए हैन। लोभी भइराख्दा कोही न कोही त होला नि त। जस्तो बालेन निस्के, गोपाल हमाल निस्के उहाँ उता धनगढी कहाँ होइन, हर्क साम्पाङ पनि निस्केका थिए। उनको कर्मको कुन जन्मनाको कर्मले गर्दाखेरि उनको त्यो एउटा पद खोसिने स्थितिमा पुगिसक्यो क्या हो। हामी त बारम्बार भनेको एउटा यलम्बरको अंश अवतार हो, तिमी आफ्नो अंश अवतारलाई जोगिएर जोगाएर राख्न सिक्नुपर्छ भनेर मैले बारम्बार भनेको होइन। अब उनीहरूको कुरो मैले यहाँ अहिले जातीय द्वन्द्व भड्काएर पनि हुनेवाला केही छैन, जातिलाई माथि उठाएर तल गिराएर पनि हुनेवाला केही छैन। भोलि अप्ठ्यारो पर्छ हामीलाई नै होइन, त्यतिखेर जोगाउनेवाला कोही पनि आउनेवाला छैन यहाँ। अहिले जातीय द्वन्द्व भड्कायो भनेर आउँछ, मैले जातीय द्वन्द्व भड्काएको होइन, जे छ त्यो भनिदिएको। यो देश अब चलाउने भनेको युवा शक्तिले हो, अनि यो देशलाई चाहिने व्यक्तिले हो। अब यो देशलाई कस्तो व्यक्ति सुहाउँछ अब यो केही दिन पछाडि थाहा भइहाल्छ। अब व्यवस्थापन मिल्दैछ, भित्री षड्यन्त्रहरू कसरी नेताहरूलाई यो देशबाट आउट हुन्छ।
अनि तपाईँले त जनजाति भन्नुहुन्थ्यो त पहिले पहिले।
जनजाति त चाहिने नै हो नि, उनीहरूमा लोभ हुँदैन। मैले बारम्बार भनिरहेको छु त, अहिले पनि भनिरहेको छु, धरानमा लोभी बाहुनहरू है, ब्राह्मण भन्दिनँ, बसिरहेका थिएन, धरान पहिले सकिन्थ्यो भनिरहेको छु त। त्यहाँ राई लिम्बू छन् र त त्यहाँको सम्प्रदाय, त्यहाँको संस्कृति जोगिएको छ। दुई चारजना राईहरूले आफ्नो किराँत धर्मलाई बुझ्नु भएन, क्रिस्चियनतिर छिर्नुभयो, उहाँहरूले ठुलो गल्ती गर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नो किराँत धर्मलाई विश्वभरि फिजाउनु पर्ने ठाउँमा उहाँहरूले किराँत धर्मलाई नै बुझ्नु भएन। प्रकृति पूजक किराँत धर्मलाई नबुझेको कारणले आज धरानमा धेरै क्रिस्चियनको त्यो चर्चहरू बनिरहेको छ होइन, अरू अरू ठाउँमा पनि बनिएको छ। त मैले राई लिम्बू जति पनि हुनुहुन्छ किराँत धर्मावलम्बीहरू आज क्रिस्चियनमा जानुभएको छ, उहाँहरूलाई के भन्छु भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। किराँत धर्मलाई विश्वभरि फिजाएर चाहिँ तपाईँको किराँतको एउटा सिस्टम बसाल्नु पर्ने हो कि आफ्नो धर्म त्यागेर विदेशीको धर्म मुनिको टाङमुनि छिर्नु पर्ने हो? म एउटा ब्राह्मणको बच्चा, मेरो धर्म हिन्दू हो, तर पनि म किराँतलाई जहिले पनि सम्मान गरेर लिएर हिँड्छु। मैले त्यतिखेर निस्क्यौँ, अब रास्तामा निस्किने बेला हो, किराँतीहरू जाग्नुपर्छ, तिमीहरू नजागिकन हुँदैन, शिवको शक्ति सायुज्य शक्ति भएका व्यक्तित्वहरू जाग्नुपर्छ भनिराख्दा कोही पनि जाग्नु भएन। हिन्दू किराँत बौद्धलाई मिलाएर मैले त्यहाँ गरिराखेँ। बौद्धिस्टहरू पनि जाग्न जरुरी छ, किनकि विश्वलाई शान्ति दिलाउने एउटै मात्रै धर्म हो बौद्ध धर्म होइन। जाग्नुपर्छ भन्दा कोही पनि जाग्नु भएन।
एकदम।
जाग्नुपर्ने स्थिति यतिखेर हो। हिन्दू किराँत र बौद्ध मात्रै मिल्नु भने विश्वलाई कब्जा गर्न सकिने क्षमता किराँतले पनि सिकाएको छ, मुन्दुमले सिकाएको छ नि हामीलाई। हामीलाई पेट दुखो ढाड दुखो भने हाम्रा लिम्बू बुवाहरूले राई बुवाहरूले घरमा आएर अम्लिसोको यसो पत्ता हल्लाइदिँदा पेट मुन्दुमका ती के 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 श्लोक हुन्थे, के के मन्त्र हुन्थे, फुक्दिँदा स्वाहा हुन्थ्यो होइन। छोराछोरीलाई पिसा फेर्नु सकेनन् बच्चाहरूले भने यसो आएर फुक्दिँदा अघि चैट हुन्थ्यो, यसो थाल झर्के थालमा दुई चारवटा चामलका दाना गएर झारफुक गरिदिँदा अघि हुन्थ्यो, बुझ्नुभयो नि। त्यस्तो धर्मलाई आज त्यागेर क्रिस्चियन हुने दाजुभाइहरू जति पनि हुन्छ राई लिम्बूभित्र, उहाँहरूलाई ठुलो पाप लाग्छ। उहाँलाई यलम हाम्रो किराँतेश्वर गुरु फाल्गुनन्दको त ठुलो श्राप लाग्छ होइन। तपाईँहरू सच्चिनु भन्न चाहन्छु म चाहिँ। तपाईँहरू किराँत धर्म छोडेर बाहिर निस्किनु भएका व्यक्तित्वहरू जति पनि हुन्छ तपाईँहरू सच्चिनु, किराँत धर्ममा फर्किनु। यसको संरक्षण हामी गर्छौँ, किराँत धर्मको संरक्षण पनि हामी गर्छौँ, हिन्दू धर्मको पनि संरक्षण हामी गर्छौँ। हाम्रो आह्वानै यही हो।
ल माताजी के भन्न आँट्दै हुनुहुन्थ्यो गुरुजीको कुरा?
गुरुजीले भनेको सबै कुरा ठिक होला। अब एउटा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहिँ अहिले अलि नगरौँ कोसिस हामी, किनभने फालिदिइहाल्छन् क्या, त्यो पदमा पुगेपछि फालिदिनुहुन्छ। उहाँ मेरोमै ठिक छ, मेरोमै बसेर सबैलाई दाइ गरिरहनु भएको छ। यही नै प्रधानमन्त्रीमा गयो भने पनि फालिदिन्छन्, गृहमन्त्रीमा गयो भने फालिदिन्छन् क्या, उहाँको पद त्यही नै मेरो ठिक छ। यहाँ त कतिखेर पोस्टमा आउला ल फाल्नुला भनेको छ क्या, त्यही भएर म चाहिँ यही भन्न चाहन्छु।
मेयर बालेन शाहलाई युवाहरूले आन्दोलन सफल बनाएर प्रधानमन्त्री बनाउन मिल्छ। यो बाउन भएको देशमा रजाइ भइरहेको छ होइन।
त्यो
जसरी हाम्रो पहिले पहिले चाहिँ के थियो भने नि माता, गाउँघरमा गोरु जोत्थे, थाहा थियो तपाईँलाई?
हजुर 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 हजुर, थाहा छ मलाई।
गाउँघरतिर गोरु जोत्थे। अहिले ट्र्याक्टरको स्थिति आयो।
हो हो हो,
ट्र्याक्टर आइसकेपछि त्यो जुन भूमि हुन्छ नि, मलिलो भूमि, गड्यौलाको मलहरूले मलिलो बनाइदिन्थ्यो, खुर्रा हुन्थ्यो, उब्जानी धेरै हुन्थ्यो होइन गोरुहरूले जोत्दाखेरि।
हजुर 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 हजुर
अहिले ट्र्याक्टर ल्याइसकेपछि त्यो भूमि के भयो, बिग्रिन थाल्यो।
हजुर,
त्यो भूमि बिग्रिसकेपछि के भयो, अब विदेशी मल ल्याउन थाल्यो, भारतबाट उताबाट युरिया डेबी पठाइदिन्छ, त्यो माटो सबै ध्वस्त भयो होइन।
त्यो पनि पाइँदैन गुरु भन्ने बेला।
त्यो हामीले खाइसकेपछि के भयो, हामी निरोगी भयौँ।
हो
भन्नुको मतलब त्यति त्यो ट्र्याक्टरले अहिले जोतिन्छ नि, त्यसलाई हटाउनका निमित्त त हामीले गोरुलाई नै पाल्नुपर्ने भयो फेरि। अब गोरु पाल्ने युवाहरू जति सबै कहाँ छन्? मलेसियामा आफू नै गोरु भएर जोतिराखेका छन्, बुझ्नु है, बुझ्नुभयो नि, म भनिँदैछु।
गुरु भएका गोरु त अहिले उहाँ खाली रास्तामा जान्छ।
अब एक प्रकारका गोरुहरू, गोरु पाल्नेहरू, गोरु जोत्नुपर्छ भन्नेहरू विदेश धपाइयो।
हो,
अर्का प्रकारका ती बुढा गोरुहरू र्याल झार्दै के गरे, देश चलाइरहेका छन्। अब तपाईँले के बुझ्नु भने बालेन जस्तो सक्षम मान्छे युवाले नेतृत्व गरेर यिनीहरू बुढाहरूलाई धपाएर ल्याएर प्रधानमन्त्री बनाउँदा केही पाप लाग्दैन।
त्यो पनि एकदम बिल्कुल सही कुरा हो।
गर्न हामीले दिन्छौँ, हामी निस्किन्छौँ नि उसको संरक्षणमा त हामी निस्किनुपर्छ।
हो, किनभने
अब बुढाका जमाना सकिए, अब युवाका जमाना आए। दोस्रो पुस्तामा लगभग अब देश हिँडिसकेको छ आमा।
हजुर
अब मैले चाहिँ के भन्छु भने राजा ज्ञानेन्द्रलाई पनि राजगद्दीमा राख्ने होइन, हृदयेन्द्रलाई राजगद्दीमा राख्ने हो।
हजुर एकदमै त्यो त मैले हर हमेसा हो हो।
हृदयेन्द्रलाई राजगद्दीमा राखेर युवाको प्रधानमन्त्री बालेनलाई बनाउने हो।
जय जय मा,
मेरो उद्देश्य चाहिँ यो हो, देशलाई वैदिक सनातन धर्म बनाउने हो, मुन्दुम विश्वविद्यालयमा पढाउने हो, बौद्ध धर्मलाई प्रज्ञापारमितालाई पनि हर स्कुलमा पढाउने हो, संस्कृत भाषा मुन्दुम प्रज्ञापारमिता नेपालभरि पढाउने हो, नेपाललाई एउटा ब्रान्च बनाउने हो, ब्रान्च बनाएर विश्वभरि मुन्दुम फिजाउने हो, किराँत धर्म फिजाउने हो, बौद्ध धर्म फिजाउने हो, हिन्दू धर्म फिजाउने आमा होइन।
जय मा,
हामीले केही गर्नै पर्दैन।
हजुर
एउटा ठुलो तपाईँको हामीले मुन्दुमको विद्यालय बनाइदिउँ न पढ्नलाई, एउटै ठाउँमा बनाउँ त हाम्रो त उद्देश्य यही हो। हिन्दू बौद्ध किराँत एकै ठाउँमा एउटा बनाइदिउँ, विदेशीहरू आएर पढ्छन्। एउटा ठुलो विशाल तपाईँको चाहिँ किराँतेश्वरको मन्दिर बनाऊ होइन, नेपालमा एकदम अरबौँ खर्च गरौँ न त्यसमा, बौद्धको बनाऊ ती नजिकै, हिन्दूको बनाऊ ती नजिकै, सारा विश्वभरिका हिन्दू बौद्ध किराँतहरू भेला भएर चाहिँ तपाईँको कति राम्रो सन्देश जान्छ हो।
हजुर एकदम हजुर हजुर एकदम हो। सबै अटाउनु के यसमा।
यो काम चाहिँ अनिवार्य रूपमा अब गर्नुपर्ने स्थिति देखिएको छ। यसको लागि हामी छौँ, हाम्रो उमेर कम्ती नै छ, अझै बाँचिन्छ, अझै धेरै नै बाँचिन्छ। सहयोग र साथ दिने मान्छेहरूले पक्का पनि हामीलाई साथ दिनुभयो भने हामी यो काम पक्का गर्छौँ। मेरो चाहिँ सिद्धान्त के छ भने यी त्रिवटा धर्मलाई विश्वको एउटा ब्रान्च बनाउनु पर्यो, जुन ब्रान्चमा चाहिँ तपाईँको सबै विश्वका जति पनि व्यक्तिहरू छन् त्यसमा रमाउनु पर्यो, त्यसमा टेक्नु पर्यो, त्यसको मार्गदर्शनमा हिँड्नु पर्यो। के क्रिस्चियनलाई तपाईँको जति पनि क्रिस्चियनहरू छन् नि, क्रिस्चियन त तपाईँको हामीले हिन्दू बौद्ध र किराँत एक ठाउँमा उभिसक्ने बित्तिकै विश्वलाई नेतृत्व गर्न सकिन्छ हामीले, बुझ्नुभयो नि।
हजुर हो हो
विश्वलाई नेतृत्व गर्न सक्ने क्षमता मात्र नेपालीहरूको धर्ममा छ। प्रकृतिलाई चिनाउने धर्म मुन्दुम हो होइन, विश्वलाई शान्ति फिजाउने धर्म बौद्ध हो होइन।
हो
एउटा शरीरको रौँदेखि खुट्टाका पैतालासम्मको तपाईँको स्वभाव एउटा मार्ग निर्देशक धर्म हिन्दू हो होइन। यी तिनैवटा धर्मलाई मिलाउनु भने त जमिन आकाश र पाताल तिनवटै मिल्दै जान्छन् कि ब्रह्माण्ड नै मिल्नेवाला छ। यसलाई मिलाउन सक्ने क्षमताका मान्छे जन्मेनन्। हामीलाई जतिले पनि हेर्दै हुनुहुन्छ, अब तपाईँहरू चाहिँ जाग्नुहोस्। हामीले बारम्बार हामीलाई कसैले जग्गा दिने भने म सुरु गरिहाल्थेँ, हिन्दू बौद्ध किराँत एकै ठाउँमा राखेर भोलिदेखि सुरु गर्ने।
हो
म त यो त एउटा त अनुसन्धान केन्द्र बनाउन खोज्दै थिएँ कि नेपाललाई। हिन्दू बौद्ध किराँतको चाहिँ यहाँनिर बच्चाहरू निकालेर विदेशमा तपाईँको फ्यालौँ त ल, कति मान्छेहरू हिन्दू बौद्ध किराँत बनिन्छन् होइन।
एकदमै हो हो
विश्वको नेतृत्व त हामीले गर्छौँ, त्यसको लागि एउटा हामीलाई बाउ चाहिन्छ। बाउ भनेको हाम्रो राजा उनीहरू, बाउ मिया नभएको घर काम दिँदैन नि त।
हो। मलाई थाहा छ कुरा कस्तो हुन्छ भने हुन्छ,
हृदयेन्द्रलाई राजा बनाऊ, बालेनलाई प्रधानमन्त्री बनाऊ, गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री सबै जनताले छान्ने सिस्टम ल्याउँ, सिधै भोटबाट डाइरेक्ट जनताले छानुन् होइन। पार्टी सब ध्वस्त बनाऊ, डाइरेक्ट जनताले छान्ने सिस्टम बनाउनु भने यो देश 10 वर्षमा स्विजरल्यान्ड त के विश्वको नम्बर 1 देश हुन्छ।
नमुनै बन्छ विश्वको।
के भन्नुहुन्छ आमा? हजुरले पनि हृदयेन्द्रको कुरा पहिलादेखि भनेको भने गर्नुहुन्छ हामीले वार्ता गर्दाखेरि पनि।
जतिसुकै आन्दोलन गरे पनि नि, जतिसुकै आन्दोलन गरे पनि यदि यो देशमा हृदयेन्द्रलाई राजा बनाइएन भने चाहिँ बाउ नभएको घर चाहिँ काम दिँदैन।
ल भन्नुहोस् माताजी यो विषयमा
एकदम उहाँले चाहिँ सही कुरा गर्नुपर्छ, मेरो मनको कुरा गर्नुभयो, बोलिदिनु भयो, मेरो कुरा गर्नुभयो, एकदम मलाई चाहिँ खुसी लाग्यो है।
बोलिदिनु भयो आज गुरुजीले।
गुरुले जुन राखेको योजना, गुरुले गरेको यो कुराहरू एकदम मलाई खुसी लाग्यो। हामी साथ दिन्छौँ, सबैजना साथ दियौँ होइन, साथ पनि दिनु अझ साथ दिन्छौँ। यो देशको मुहार फेरौँ क्या होइन, यो देशको मुहार फेरौँ। तर हजुरले हृदयेन्द्र सरकार भन्नु, हृदयेन्द्र सरकार यो मलाई नि प्रकृतिले नै पढाएको थियो क्या, राजा हुन्छ त हृदयेन्द्रै हुन्छ, काममा फ्रिक्वेन्सी आउँछ।
तपाईँलाई फ्रिक्वेन्सी आउँछ होइन?
अनि मैले लेखेर पनि राखेको छ, उही नै हुन्छ भन्थ्यो। अब हामीले मैले त भनेको छु नि कि त मलाई भूतले पढाओस्, उहाँ जस्तो ग्रह नक्षत्र हेर्ने गुन्ने होइन म है, माता पनि होइन है, जे कानमा फ्रिक्वेन्सी आउँछ त्यही सामु राखिदिन्छु हजुरहरू सामु होइन।
अनि मलाई चाहिँ प्रकृतिले हृदय नै राजा हुन्छ, वैदिक सनातन धर्म हुन्छ, त्यो भित्र विश्व ब्रह्माण्डै अटाउँछ भनेको छ के। अनि त्यसपछि आएर विश्वले मान्ने देश हुन्छ, हाम्रा पात पातमा जडीबुटी छ, विश्वलाई उपचार गर्ने, हाम्रो एक थोपा पानी विश्वको एउटा औषधि बन्छ भनेर यसरी पढाउनु भएको छ।
मिति चाहिँ तोकिएको छैन, वीरेन्द्र यति बेला राजा हुन्छन् भनेर माताजीले भन्नु, अनि गुरुजीलाई पनि म यही प्रश्न राख्छु।
अब मिति त हेर्छु, तपाईँ हाम्रो नि मरण कहिले चाहिँ दुखेको छैन है, त्यो पनि आउँछ, त्यो आउने समय भएपछि आउँछ।
होइन, फ्रिक्वेन्सी आउँछ कि भनेर नि। ए
जस्तो अब मैले अस्ति भूकम्पहरूको यताउतिको मलाई फ्रिक्वेन्सी आयो, मैले भन्थेँ एक हप्तैमा गयो, यो एक हप्ता अगाडि ट्याक्कै आउँछ, म हजुरलाई फेरि भेटेर है अनि म हजुरलाई बोलौँला, त्यो समय आउँछ। हेरौँ, अब प्रकृतिले नै सबै कुरा ल्याउने हो, सबै कुरा मिलाउँदै ल्याउने हो। तपाईँ हामी सत्य मान्छे जागरुक भएर चाहिँ अब विश्वलाई हाम्रो देश के हो त, हाम्रो देशका चराचर, हामी त यो देश मात्र होइन विश्वको चराचर जगतको चाहिँ कल्याण चाहन्छौँ नि हामी नेपाली मात्र होइनौँ नि। आखिर यो भूमण्डल एउटै छ त, जलमण्डल एउटै छ, कहाँ छुटेको छ त? यो संसार ब्रह्माण्डमा अटाउने हाम्रो यो एउटा चाहिँ यो आँगन हो क्या, पशुपतिनाथको यो प्राङ्गण भनेको विश्वको आँगन हो। त्यही भएर राजा हिरेन्द्र नै हुनुहुन्छ, तपाईँ हामी जागृत हौँ है। तर अब म चाहिँ हिमानी सरकारलाई, यो हाम्रो ज्ञानेन्द्र सरकारलाई नि यो भिडियो दरबारसम्म जाओस्। अब हिरेन्द्र सरकारलाई चाहिँ बाहिर कहाँ अमेरिका पढाइएको छ भने त्यो विदेशी शिक्षा नदिउँ है, यो काम लाग्दैन। हामी गोर्खाली, हाम्रा रौँ रौँमा वीर गोर्खाको रगत होइन कुदेको छ, हाम्रा नसा नसा वीर गोर्खाको रगत कुदेको छ। हामी गोर्खाली भएर यहीँ अब यहीँ पढाइयोस्। उहाँ गुरुले भने जस्तै के अरे बुद्धि के अरे गुरु के शिक्षा अरे हजुरले भनिसकेको थियो नि, बौद्ध हिन्दू त्यो
बौद्ध हिन्दूको
किराँत पनि चोलो
आश्रमवाला शिक्षा दिइयोस् भन्नु खोज्नुभयो।
हो, त्यो आश्रममा सिक्दा गुरुकुलहरू जस्ता होइन, संस्कृतहरू मेन संस्कृत पढाइयोस्।
यस्तो हो क्या मा, जबदेखि राजाहरूले त्रिपुण्ड तिलक छोडे नि त्यो दिनदेखि राजाहरूलाई दशा लागेको हेर्नु होइन।
हजुर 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 एकदमै हो,
त्यहाँ ब्रह्मा विष्णु महेश्वरको कृपा हुन्छ त्रिपुण्डमा। त्यो त्रिपुण्ड लगाएर पृथ्वीनारायण शाहले राज्यकीकरण गर्नुभयो। त्यो त्रिपुण्ड जब राजाहरूले छोडे, लजाए, लगाउन छोडे, तबदेखि राजाहरूलाई दशा लाग्यो। म त यही भन्छु, विदेशी शिक्षा राजा ज्ञानेन्द्रले आफ्नो नातिलाई पढाएर ठुलो गल्ती गर्दैछ।
एकदम हो,
हामीले त्यस्तो राजा खोजेको होइन जो आफ्नै देशमा पढोस्, आफ्नै देशको धरातललाई पढेको होस्, आफ्नै देशको धरातललाई बुझेको हामीलाई राजा चाहिएको हो। यदि ज्ञानेन्द्र अब पनि सचिँदैनन् भनेदेखि बालेन्द्र राजा बनाउन हामी रोडमा आउनु पनि पर्न सक्छ
एकदमै मैले यही भन्न चाहेको थिएँ।
होइन।
उहाँले कुरो कोट्याउनु भयो, कुरो निस्क्यो है,
साँच्चै कुरा, राजा ज्ञानेन्द्र मुन्टो मात्रै हल्लाएर हुने,
ल भनिदिनुहोस् अब कुरो निस्क्यो।
कुरो के निस्क्यो भने यहाँ सुन्छु न, हाम फाल्ने गोरुलाई राम राम भनिन्छ, कान थाप्न सकिँदैन।
मुन्टो मात्रै हल्लाएर राजा हुने होइन नि त, होइन।
सकिँदैन।
हामी जागा राजा महाराज जाग्नुहोस्, आउनु, समय धेर छैन भनेर भन्छौँ। यति अझ पनि मुन्टो हल्लाएर चुप लागेर कानमा ठेरी कोचेर बस्नुहुन्छ भने हामी नेपालीहरू सच्चा देशका पुजारी, सत्यका पुजारी, प्रकृतिका पुजारी, राजाहरू गद्दीमा राख्न बाध्य हुन्छौँ। राम्या छोरो च्यामा छोरो जसको पनि राख्नलाई हामी बाध्य हुन्छौँ। जय नेपालमा जय पशुपतिनाथ।
सुत्दिनै पर्यो क्या। मैले राजा ज्ञानेन्द्र पहिलेदेखि भनिरहेको छु, मुन्टो हल्लाएर बिजनेस गर्ने होइन क्या। ऊ पृथ्वीनारायण शाहको सन्तान हो, त्यो रगत छ क्या
जब राजाले व्यापार त जनताको हालत के हुन्छ भनेको जस्तै नै भएको छ होइन।
होइन। यतिखेर पनि नजाग्नु चाहिँ ठुलो गल्ती गर्दैछन्।
ग्रह दशाले त जाग्ने बेला आयो भन्नुहुन्छ गुरुजी।
मैले अस्ति भनेको न, पोहोरको सालदेखि नै आएको असोजको 6 गतेदेखि, त्यस पछाडिदेखि यता हेर्नु राजाको माल कति तात्या, अहिले राजा कति धेरै जनताले खोजेका छन्, तर राजा नै मुन्टो हल्लाएर बस्ने भइदियो।
हो,
एउटा आह्वान गरौँ त भोलिपल्ट गणतन्त्र स्वाहा हुन्छ। हिम्मत भएको राजाले कहिले पनि पछाडि फर्किँदैन, अगाडि फर्किन्छ। सिंह सिंह नै हो, सिंहले बाघ हुन खोजेर हुँदैन, बाघ भन्दा नि माथि सिंह छ, सिंह हो, सिंहको छोरो डम्बरू हृदयेन्द्र भनेको अब बाबुबाजेलाई त्यागेर ऊ अगाडि फर्किनु पर्यो,
अगाडि निस्किनु पर्यो।
तर अनि अमेरिकी शिक्षा भयो नि त उहाँलाई त।
निस्किनु पर्यो। अब मिलाउनु पर्छ। हामी छैनौँ, उमेर कति भएको छ, 22-23 वर्षको बच्चे हो, 10 वर्ष संस्कृत पढाउन सकिन्छ, मुन्दुम पढाउन सकिन्छ, बौद्धका प्राज्ञ पारमिताहरू पढाउन सकिन्छ, प्रकृतिलाई पुज्न सक्ने क्षमताको बनाउन सकिन्छ। तर यिनीहरूले गुरु नै मान्न छोडे, आफ्नै गुरु गोरखनाथलाई बिर्सेर आज विदेशी कलम पछार परिराख्दा राजतन्त्र सकिएको हो होइन। अब मैले बारम्बार राजा ज्ञानेन्द्रलाई क्षमा याचना माग्नको लागि जाऊ गोरखामा गएर आफ्नो कुललाई सम्झेर यज्ञ लगाऊ भने कहिले पनि सुनेका छैनन्। भीमसेनमा मन्दिरमा पसिना आयो, अरू मान्छेलाई पठाए, आफू गएनन् होइन।
मलाई जय गुरु गोरखनाथ बाबा।
राजा आफै जानु पर्थ्यो होइन। अब राजाले नि देश उँभो नलागोस् भन्न खोजेको नै आएर भनिदिनु पर्यो, म मेरा सन्तानलाई राजा बनाउन चाहन्न, तपाईँहरू जनता जेसुकै गर्नु कि भनिदिनु पर्यो। ढिलो भइसक्यो नि त, ढिलो भइसकेन र अब पनि राजा चुप लाग्नुभयो भने चाहिँ देश सकिन्छ। यो हाम्रो कुरो निस्किनु पर्यो।
आमा यो
हामीलाई राजै चाहिएको छ, राजै चाहिएको यो देश धार्मिक देश चाहिएको छ। यहाँ हुलदुङ्गा यो विदेशी शक्ति आएर रमाउने देश चाहिएको होइन हामीलाई। हामीलाई त्यही प्राचीन बरु हामी ढिँडो र सिस्नो पकाएर खान सक्छौँ, तर चामलको भातमा हाम्रो देश बेच्न सक्दैनौँ। हामीलाई त्यही प्राचीन देश चाहिएको हो। हामीलाई आधुनिकतामा ढल्काएर हाम्रो प्राचीन सभ्यतालाई मास्ने खालको देश हामीलाई चाहिएको होइन। त्यस्ता अराजक व्यक्तित्वहरू हामीलाई चाहिएको होइन के, बुझ्नुभयो नि? जसरी बालेनको भिजन आफै बुझ्नु, बालेनको भिजन हामीले बालेनलाई किन सपोर्ट गर्छौँ भन्दा ऊ पुराना प्राचीन तत्त्वहरूलाई बुझेर भद्रकालीको मन्दिर त्यही शैलीमा बनाउने भए, प्राचीन सभ्यतासँग मेल खाने। बाटामा अहिले जुन बस्ने पेटीहरू बनाएका छन् नि, त्यतिखेरको समयको त्यो उनको दिमागमा आएर त्योसँग सम्बन्धित बनाउँदा आधुनिकमा जाने थियो होला नि त, पुरै सिसा र फ्रेम, सिसाका फ्रेम लगाएर भिआइपी बनाउने थियो होला नि त। हो, यस्ता मान्छेले राज्य चलाउनु पर्यो अनि मात्रै इन्द्र पनि खुसी हुन्छन्, भगवान पनि खुसी हुन्छन्। म राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छु, अब तत्काल तपाईले मुन्टो हल्लाएर बस्ने समय होइन, आउनुहोस्, युवा तिम्रा साथमा छन्, हृदयेन्द्रलाई राजा बनाऊ, आफू नबनाऊ। वृद्ध भइसक्नुभयो, अब प्राणप्रस्थ जिन्दगीलाई वनमै गएर हरिमाम निगत्वा हरिको ध्यान गर्दै आफ्नो शरीर स्वधाम पुर्याउनको लागि अगाडि बढ्नु। हृदयेन्द्रलाई राजा बनाउने वातावरण अब मर्ने बेलामा के अब लोभ के राजा ज्ञानेन्द्रलाई लोभ चाहिँ के छ? आउनु नि, भोलि आह्वान गरौँ त, सारा नेपालीहरू सारा 77 जिल्लाबाट खनिन्छ, एक होइन नि त। त्यो हाम्रो आह्वान हो। अब राजा ज्ञानेन्द्रले हाम्रो कुरालाई सुन्नु पर्यो। हामीलाई राजा चाहिएको, हाम्रो धर्म बचाउनु पर्यो, हाम्रो प्राचीन सभ्यताहरूलाई फेरि फर्काउनु पर्यो भन्ने हाम्रो एउटा आवाज हो। र यति भनिराख्दा गाली गर्छन् यहाँ पार्टीका कार्यकर्ता धेर भयो देशमा, वृद्ध वृद्धहरू बस्ने एउटा भूमि भयो, वृद्ध आश्रम जस्तो देश भयो। एउटा नेताका कार्यकर्ता र वृद्ध आश्रम, वृद्ध मात्रै बस्ने खालको देश भइसकेपछि काम दिँदैन। थोरै युवा छन्, यी युवालाई अब सपोर्ट गरौँ सबैले। अहिले पनि आन्दोलन चलिरहेछ, यी युवालाई सबैले सपोर्ट गरौँ, साथ दिउँ। अब राजा ज्ञानेन्द्रले पनि मुन्टो हल्लाएर बस्ने होइन, अब त्यो सिंहासनबाट उठेर एकपल्ट गर्जन गर्नु। यदि सिंह हो भने, बिरालो हो भने म केही भन्दिनँ। यति भन्दै जय माता।
माताजी अब तपाईँ त देशको बारेमा कुरा गर्दाखेरि रुनुभयो हजुर त, के तपाईँलाई केही भयो कि कस्तो भाव?
होइन, मलाई राष्ट्रको र यो राजा सम्बन्धी र गोर्खा कुरामा एकदम हुन्छ, किनभने देश नाङ्गिसकेको छ, देश कसैको हातमा पुगिसकेको छ क्या, यो भित्रभित्र षड्यन्त्र भइरहेछ।
हजुर। ए
नेपाल आमा रोइरहनु भएको छ क्या, त्यो दृश्य आउँछ क्या अगाडि मलाई, आमा रोको जागो, नेपाल आमाका सुपुत्रहरू सन्तानहरू जागो, नेपाल आमा बेचिसकेको छ भित्रभित्र। सब युवाहरू जाग्नुहोस्, विदेशमा बस्नेहरू जाग्नुहोस्, नेपाल आमाको
राजा ज्ञानेन्द्र समक्ष
यत्तिकै यो देश छोड्ने भने आमा अहिले जसरी रुनु भएको छ नि, भोलि सबै रुनुपर्छ, सबै रुनुपर्छ। मै बस्दिनँ अब यो देश यस्तै हो भने मलाई पहिले भनिदिइसकेँ। अब 2-3 वर्ष हेर्ने, 2-3 वर्षमा पनि यी बुढाले पनि चलाउने भयो भने चाहिँ म चाहिँ बस्दिनँ। जुन दिन बनिन्छ तब आउने हो। अब लडिसक्दा भोलि जेलमा लगेर हालिदिन्छ। देशको लागि लडिसक्दा बोलिदिने कोही हुँदैन, बोलिदिने कोही छन् त हाम्रो पक्षमा।
जसलाई पर्यो पर्यो।
म आफै लड्ने थिएँ नि, गएर लड्ने थिइनँ, भोलि जेल हालिदिन्छ नि यिनीहरूले। कोही मेरो पक्षमा बोल्दिनँ, रोडमा निस्किँदैन, होइन? हो, यो कारणले गर्दाखेरि तपाईँको चाहिँ के गर्नु छ, के धर्मगुरु, के साधु सन्त, के वृद्ध, के बालक, के युवा, के युवती, के आमा, के हजुरआमा, सबै निस्किनुपर्छ। डाडु पुन्यु बरु दुई छाक नखानु आनन्दले, अब ननिस्कि त हुँदैन नि।
अब खैरत छैन। अनि आमा के भन्नुहुन्छ अब राजा ज्ञानेन्द्रलाई के सुझाव दिनुहुन्छ त? हजुरलाई यस्तो पीडा हुन्छ देशको बारेमा कुरा गर्दा? हस्, त्यति भन्नु।
जय माता।